भगवान् नारायण भनेको जहाँ बद्री केदारमा गएर दर्शन गर्दा जति पुण्य प्राप्ति हुन्छ, भगवान् नारायणको यो वैकुण्ठ धाममा आएर दर्शन गर्दा अति नै पुण्य प्राप्ति हुन्छ। यहाँ यो मनुष्य शरीर हामीले उसै प्राप्त गर्न सक्दैनौँ। मनुष्य शरीर प्राप्त गर्न धेरै कठिन छ। मनुष्य शरीर प्राप्त गरेर भगवान् नारायणको जब हामीले दर्शन गर्छौँ भने हाम्रा सम्पूर्ण मनोकामनाहरू भगवान् नारायणले परिपूर्ण गराउनुहुन्छ। यो वैकुण्ठ धाम हो। सम्पूर्ण भक्तजनहरूलाई यो वैकुण्ठ धाममा आएर भगवान् नारायणको दर्शन गरेर सुख शान्ति र भगवानको आशीर्वाद लिनुहुन म हार्दिक अनुरोध गर्छु।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विभिन्न मठ मन्दिरको संरक्षण र सम्वर्धन गर्ने जय होस् टेलिभिजनको मुख्य अनि महान अभियान। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ सदाझै फरक ढङ्गको कार्यक्रम लिएर आउने आशामा आज भने बुढानीलकण्ठ मन्दिर परिषदमा उपस्थित भइसकेका छौँ र यहाँको गुरुदेव हामी सामु नै हुनुहुन्छ। हामी सिधै उहाँहरूतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस् टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
म प्रकाश रूपाखेती, यहाँ बुढानीलकण्ठ विद्याश्रमको प्राचार्य हो। म भगवान् बुढानीलकण्ठको उत्पत्तिको सानो एउटा कथा हजुरहरूलाई जानकारी गराउँछु। द्वापरयुगको अन्त्यमा यहाँ शिवपुरी नाम गरेको नगर थियो। त्यहाँ चाहिँ सूर्यकेतु नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। उहाँ चाहिँ पुष्प विमानबाट बद्री र केदार, यानि कि शिव र विष्णु, बद्री भनेको भगवान् विष्णु, केदार भनेको शिव, बद्री र केदार भगवान् भएका स्थानमा गएर अनि आउनुहुन्थ्यो शुभ तिथिहरूमा। अनि उहाँ वृद्ध हुनुभयो, राजा वृद्ध भइसकेपछि भन्नुभयो, म वृद्ध भएँ, म त्यहाँ आउन नसक्ने भएँ, अब प्रभु म हजुरहरू नै बद्री र केदार नै हजुर मेरो यो राज्यमा आएर बसिदिनु पर्यो भन्नुभयो। भनिसक्नु भएपछि अनि बद्री र केदार भगवान् शिव र विष्णुको संयुक्त रूप यो यस स्थानमा स्थापना गर्नुभयो। गरिसकेपछि उहाँको अब वृद्धावस्था भयो, उहाँ बित्नुभयो। बितिसक्नु भएपछि कालान्तरमा द्वापरयुग अन्त्य भयो, कलियुग प्रारम्भ भयो। कलियुगमा चाहिँ यो काठमाडौँ उपत्यका जलै जलले भरिएको तलाउ थियो। मञ्जुश्री नाम गरेको राजाले चोबारबाट जल बाहिर निकालिसक्नु भएपछि यहाँ बस्ती बस्न योग्य स्थान भयो। यो स्थान चाहिँ नीलकण्ठ नाम गरेको एकजना कृषकको स्थान थियो, जहाँ अहिले भगवान् विराजमान हुनुहुन्छ। अनि यहाँ चाहिँ सम्पूर्ण वरिपरिका किसानहरूले यस स्थानमा ल्याएर धान चुट्ने गर्नुहुन्थ्यो। यहाँ धान चुट्दाखेरि डबल हुन्थ्यो, दुई गुणा हुन्थ्यो। अनि नीलकण्ठले विचार गर्नुभयो, यहाँ के शक्ति रहेछ त्यस्तो भनेर उहाँले खनेर हेर्नुभयो। खनेर हेर्दाखेरि भगवानको खन्दाखेरि यहाँ नाक तासिएको छ, अहिले पनि हामी देख्न सक्छौँ। त्यसपछि देब्रे हातको बुढी औँलो जुन शङ्ख लिनुभएको छ त्यो पनि काटिएको हामीले देख्न सक्छौँ। त्यो काटिसकेपछि त्यहाँबाट भुलभुल रगत आउन थाल्यो। रगत आउन थालिसकेपछि नीलकण्ठलाई चिन्ता लाग्यो, मैले नराम्रो कर्म गरेछु, अब म घर गएँ भनेर उहाँ घर जानुभयो। घर गइसकेपछि घरमा गएर राति सुत्नुभएको थियो। भगवान् आउनुभयो, म यसरी पुरिएर रहेको छु द्वापर युगदेखि, अब तपाईँले चाहिँ मलाई निकाल्नु पर्यो भन्नुभयो। अनि यहाँ चाहिँ तिमी वृद्ध छौ, तिम्रो नाम नीलकण्ठ छ, वृद्ध नीलकण्ठ तिम्रै नामबाट म प्रख्यात हुन्छु भनेर पछि अपभ्रंश भएर नीलकण्ठ नामले यो रहन गयो। यहाँ चाहिँ हरिहर स्वरूप, काशी र बद्रीको स्वरूपमा मेरो पूजा हुन्छ भन्नुभएको थियो। अनि भगवान् बुढानीलकण्ठ चाहिँ यहाँ हिन्दूहरूको, बौद्धहरूको, किराँतहरूको सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्र हुनुहुन्छ। यहाँ दर्शन गर्दा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति हुन्छ, नवग्रहहरू शान्ति हुन्छन्। जे चिताएर भक्तजनले भगवानको पूजा अर्चना गर्छ त्यसले त्यही नै प्राप्ति हुन्छ, गर्न सक्दछ। त्यसपछि गएर नीलकण्ठले यहाँ चाहिँ षोडशोपचार विधिले पूजा अर्चना गर्नु भनेर भन्नुभयो। अनि भगवानको माथि शिरसम्म पूजा गर्दाखेरि भगवानका नागहरूलाई टेकिएर गएर पूजा गर्नुपर्छ। यहाँ ठुलाले पूजा गर्दा दोष लाग्छ, 16 वर्षभन्दा कम उमेरका बटुकहरूलाई मात्र पुजारी बनाउनु भन्नुभयो। त्यो हिसाबले अहिले पनि सोही परम्परा यहाँ चाहिँ चलिआएको छ। अनि यहाँ चाहिँ प्रत्येक दिन बिहान लगभग 7:30 बजीदेखि 8:30 बजीसम्म नित्य पूजा हुन्छ। त्यो बेलामा कोही भक्तलाई पनि भित्र दर्शन गर्न दिने गरेको छैन। भगवानको विशेष पूजा हुन्छ त्यतिखेर। त्यसपछि गएर यहाँ चाहिँ भगवानको हरिहरको रूपमा हामी दर्शन गर्छौँ, पूजा गर्छौँ। यहाँ पूजा गर्दा सबै कुरा मनोकामनाहरू परिपूर्ण हुन्छ, रोगहरू हरण हुन्छ, धन सम्पत्ति वृद्धि हुन्छ, आयु वृद्धि हुन्छ, सबै राम्रो हुन्छ, घर परिवारमा सुख शान्ति हुन्छ भनेर बताउनु भए अनुसार अनि भोलिपल्ट ती नीलकण्ठले पनि यो विशाल मूर्तिलाई सम्पूर्णलाई यस्तो यस्तो भनेर भन्नुभयो। अनि यो मूर्ति निकाल्नुभयो। निकालेर त्यही परम्परा अनुसार आज पनि भगवानको पूजा अर्चना सबै भइरहेको छ। प्रताप मल्लको नि अलिकति यहाँ कथा जोडिएको छ। प्रताप मल्ल चाहिँ यहाँ बुढा नीलकण्ठ भगवानको दर्शन गर्न भनेर आउनुभएको थियो। अनि यहाँ 12वटा फणी भएको नागहरू हुनुहुन्थ्यो। अनि एउटा नागलाई चाहिँ भगवान्ले अराउनु भयो, प्रताप मल्ल मलाई दर्शन गर्न योग्य छैनन्, त्यस कारणले गर्दा तिनलाई दर्शन गर्न नदेऊ, जाऊ रोक भनेर उयो पिपलको रुखमुनि त्यहाँ रोक्नलाई एउटा नाग पठाउनु भयो। ती नागलाई प्रताप मल्लले पनि श्राप दिनुभयो, तिमी पनि भगवान भाटा जान नसक भनेर श्राप दिनुभयो। ती नाग पनि त्यहीँ नै अहिले पनि हामीले देख्न सक्छौँ। अनि प्रताप मल्ल घोडाबाट जब ओर्लिन लाग्नुभएको थियो त्यहाँ चाहिँ नागै नाग देखिसक्नु भएपछि कारीगरलाई चाहिँ बोलाएर मेरो यो राज्यमा चाहिँ यस्तै यहाँ बुढा नीलकण्ठमा जस्तो मूर्ति हुनुहुन्छ त्यस्तै यहाँ तयार गर भनेर लगाउनु भयो। र अहिले पनि प्रताप मल्लले चाहिँ त्यहाँ हनुमान ढोकामा यहाँ बुढा नीलकण्ठको जस्तै मूर्ति भित्र स्थापना गर्नुभएको थियो। त्यो मूर्ति अहिले पनि हामी देख्न सक्छौँ। र यहाँको इतिहास चाहिँ यही नै हो कि यहाँ दर्शन गर्दा सबै कुराहरू मनोकामनाहरू परिपूर्ण हुन्छ, सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति हुन्छ।
यहाँनिर विशेष मेला चाहिँ कहिले लाग्छ?
अब यहाँ भगवान् बुढा नीलकण्ठको विशेष मेला भनेको चाहिँ एकादशी तिथि नै हो। मेन गरेर हरिबोधिनी एकादशीबाट 5 दिन पूर्णिमासम्म चाहिँ यहाँ विशेष मेला लाग्छ। कार्तिक शुक्ल एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म। त्यसको अलावा यहाँ वैशाख महिनाभरि नै मेला लाग्छ, कार्तिक महिनाभरि नै मेला लाग्छ। विशेष गरेर यहाँ विशेष गहना चाहिँ कार्तिक शुक्ल द्वादशी, कार्तिक शुक्ल पूर्णिमा अनि प्रत्येक वर्षको वैशाख 1 गते, वैशाख शुक्ल पूर्णिमा र जनै पूर्णिमामा यो 5 दिन चाहिँ विशेष प्रकारको मेला र यहाँ चाहिँ विशेष भगवानको गरगहनाबाट भगवानलाई सजाइन्छ।
हजुर, जहाँ कि भक्तजनहरूको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा भइसकेपछि केही ल्याएर चढाउने अथवा यो चाहिँ ल्याएर चढाउनु पर्छ भन्ने केही छ कि छैन गुरुदेव?
विशेष गरेर यहाँ भगवानलाई चन्दुवा अर्पण गर्दाखेरि सबै सुख शान्ति मिल्छ र चन्दुवा अर्पण गर्न सकिएन भने भगवानले जुन ओढ्नु भएको छ पहेँलो वस्त्र पीताम्बर, त्यो पीताम्बर ल्याएर भगवानलाई ओढाइदिँदा यहाँ बटुघरलाई दिने, बटुघरले ओढाइदिनुहुन्छ, त्यो दिँदा चाहिँ हाम्रो सम्पूर्ण कुराहरू मनोकामनाहरू परिपूर्ण हुन्छ भन्ने विश्वास छ।
एकादशीको दिन चाहिँ यहाँनिर यतिका भिडम्भिड भइरहेका दृश्यहरू त आज पनि हामीले स्वयं देखि नै रहेका छौँ र एकादशीको दिनमा पूजा गर्दाखेरि चाहिँ मनोकामनाहरू पुरा हुने भक्तजनमा जनविश्वास भएर हो कि अथवा अरू नै कुनै कारण छन् त गुरुदेव?
अब यसो हुन्छ, एकादशी तिथि भने चाहिँ भगवान् नारायणको अति प्रिय तिथि। एकजना मुर नाम गरेको दैत्य थिए। ती मुर नाम गरेको दैत्य र भगवान् विष्णुका बिचमा 12,000 वर्षसम्म युद्ध पर्यो। भगवान् विष्णुले हार्नुभयो। हारेर उहाँ चाहिँ गुफामा गएर लुक्नुभयो। लुक्दा पनि त्यो मुर नाम गरेको दैत्य चाहिँ भगवानको पछि पछि आएर भगवानलाई वध गर्छु भनेर खड्ग उदायो। अनि त्यसपछि त्यो खड्गलाई चाहिँ भगवानको अङ्गबाट एउटा कन्या उत्पन्न भइन्। त्यो कन्याले त्यो खड्ग खोसेर मुर नाम गरेको दैत्यलाई नै वध गर्नुभयो। अनि भगवान् यसो बिउजेर बाहिर यसो हेर्दाखेरि मुर नाम गरेको दैत्य चाहिँ वध भइरहेको देखिसकेपछि कसले गर्यो होला, मैले गर्न नसकेको काम भनेर यसो हेर्नुभयो। हेर्दाखेरि आफ्नो अगाडि ती कन्यालाई देख्नुभयो। तिमी को हौ भन्दा हजुरलाई यसले वध गर्न लागिरहेको थियो प्रभु, म हजुरकै अङ्गबाट उत्पन्न भएकी हुँ भनेर भन्दा भगवान् अति प्रसन्न हुनुभयो। ल कन्या, अबदेखि तिम्रो नाम एकादशी हुनेछ, जसले तिम्रो दिनमा एकादशीको दिनमा यो 15-15 दिनमा प्राप्त हुने एकादशीको दिनमा मेरो पूजा अर्चना गर्छ त्यसलाई चाहिँ म धन सम्पत्ति अथाह प्रदान गर्नेछु, सुख शान्ति प्रदान गर्नेछु भनेर भन्नुभयो। अनि फेरि ती कन्यालाई आफैले भगवान् नारायणले ग्रहण गर्नुभयो, लिनुभयो, आफ्नै अङ्गमा राख्नुभयो। त्यस कारणले गर्दा एकादशी तिथि भनेको भगवान् नारायणको अति प्रिय तिथि छ। किन भन्दा मुर नाम गरेको दैत्यले वध गर्न खोज्दाखेरि ती कन्याले भगवान् नारायणलाई बचाएको हुनाले ती कन्याप्रतिको चाहिँ भगवानको भाव।
अनि भगवानले भन्नुभएको थियो, एकादशीको दिनमा जसले मेरो दर्शन गर्छ त्यस्ता मनुष्यहरूका दुःखहरू, कष्टहरू, आपतहरू, विपदहरू सम्पूर्ण म हरण गर्छु भनेर भन्नुभएको हुँदा यहाँ पनि एकादशीको दिनमा भक्तजनहरूले भगवान् नारायणको दर्शन गर्ने परम्परा रहिआएको छ।
हजुर, यहाँनिर पूजापाठका निम्ति खटिरहनुभएका विभिन्न बटुकहरू पनि हामीले देखिरहेका छौँ। उहाँहरू चाहिँ जम्मा कतिजना हुनुहुन्छ?
यहाँ चाहिँ हामीले 2057 सालमा धर्म, संस्कृति, परम्पराको संरक्षण एवं वैदिक वाङ्मयको विकासको लागि बुढानीलकण्ठ भगवानको पूजा पनि गर्न मिल्ने र यहाँ चाहिँ एउटा संस्कृतको विद्यालय पनि स्थापना गर्ने भनेर 57 सालमा नै यो गुरुकुल स्थापना गरेका छौँ। यहाँ अहिले आवासीय 55 जना बटुकहरू कक्षा 4 देखि लिएर कक्षा 10 सम्म यहीँ बसेर भगवानको सेवा नि गर्नुहुन्छ, यहाँ अध्ययन पनि गर्नुहुन्छ। यी बाबुहरू यहीँ भगवानको सेवा गर्ने र यहाँ अध्ययन अध्यापन गर्ने कार्यमा हामी तल्लीन छौँ।
यहाँ चाहिँ कस्तो कस्तो कोर्सहरू अध्ययन गराइन्छ त?
यहाँ चाहिँ अब संस्कृतका कोषहरू, वेद व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड, संस्कृत साहित्य, यी संस्कृतका कोषहरू भए र आधुनिक विषयका अङ्ग्रेजी, गणित, नेपाली, सामाजिक विज्ञान, यी आधुनिक विषय पनि यहाँ अध्यापन गराइन्छ।
हजुर, जहाँ कि भक्तजनहरूलाई थाहा नभएको अथवा बुढा नीलकण्ठ मन्दिरको बारेमा हजुरलाई जानकारी भएको केही छोटो मिठो र रोचक जानकारी अन्त्यमा राखिदिनुहोस् न।
अब भगवान् नारायण भनेको जहाँ बद्री केदारमा गएर दर्शन गर्दा जति पुण्य प्राप्ति हुन्छ, भगवान् नारायणको यो वैकुण्ठ धाममा आएर दर्शन गर्दा अति नै पुण्य प्राप्ति हुन्छ। यहाँ यो मनुष्य शरीर हामीले उसै प्राप्त गर्न सक्दैनौँ। मनुष्य शरीर प्राप्त गर्न धेरै कठिन छ। मनुष्य शरीर प्राप्त गरेर भगवान् नारायणको जब हामीले दर्शन गर्छौँ भने हाम्रा सम्पूर्ण मनोकामनाहरू भगवान् नारायणले परिपूर्ण गराउनुहुन्छ। यो वैकुण्ठ धाम हो। सम्पूर्ण भक्तजनहरूलाई यो वैकुण्ठ धाममा आएर भगवान् नारायणको दर्शन गरेर सुख शान्ति र भगवानको आशीर्वाद लिनुहुन म हार्दिक अनुरोध गर्छु।
जयोस् टेलिभिजन एउटा धार्मिक टेलिभिजन हो र विभिन्न मठ मन्दिर कुना कन्त्रामा रहेका मन्दिरहरूलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा अघि बढिरहेको छ र यो टेलिभिजन स्वयं हजुर सामु आज उपस्थित भएको छ। यो विषयमा हजुरको भनाइ के छ त?
अब मलाई हजुरहरू यहाँसम्म आएर जुन भगवान् बुढानीलकण्ठको बारेमा उहाँको महिमा श्रवण गर्नुभयो, सुन्नुभयो, हजुरहरूलाई र हजुरको टेलिभिजनलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु र यस टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। सधैँ राम्रो होस्, कल्याण होस्, यही नै चाहन्छु। अब यहाँ चाहिँ भगवानको यो वैकुण्ठ धाम हो, यो बुढानीलकण्ठ यो पवित्र धाम हो। यो धाममा हामीले दर्शन गर्दा सुख शान्ति मिल्छ। सम्पूर्ण भक्तजनहरूलाई म एकपटक मात्र भने नि यस्तो पवित्र धाममा आएर दर्शन गर्नको लागि यस टेलिभिजन मार्फत हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग गर्नुभयो, हामीलाई यो टेलिभिजनमा चिनाउनलाई सहयोग गर्नुभयो, उहाँ हजुरहरूलाई पनि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको बुढा नीलकण्ठ केही थप रोचक र महत्त्वपूर्ण जानकारीहरू गुरुदेवले राखिन सक्नुभएको छ। थप महत्त्वपूर्ण र रोचक जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्ण माझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा भिजी सब्सक्राइब गर्नु।